हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि आज चाहिँ फ्राइडेको दिन म चाहिँ चाँगुनारायण मन्दिर जान लागेको। चाँगुनारायण मन्दिरमा चाहिँ जात्रा चलिरहेछ अरे, त्यही भएर यसो हेर्न जाउँ कि भनेर जान लागेको। अनि घाम चाहिँ अलिकति लागिरहेछ, यो घाम लाग्नु कारण चाहिँ बेलुका स्योर पानी पर्छ जस्तो छ। यो चाहिँ लामा पम्प आइपुग्यो। हामी चाहिँ यहाँबाट अहिले चाहिँ यो ठाउँ ठाउँमा डिभाइडर राखेर अलि स्पिड कम भएको छ, नभए त यहाँ बसहरूको बवालै स्पिड हुन्थ्यो क्या। ल अहिले चाहिँ हामी थली बजार आइपुग्यो है। थली बजार जे होस् पहिलाको भन्दा चाहिँ धेरै विकसित भइसक्यो। यहाँ चाहिँ बाटो नै पिच भइसक्यो होइन, बाटोघाटो सबै बनिसक्यो। यता ब्याङ्कदेखि सबै कुरा छ। यो चाहिँ हाम्रो हन्डा सोरुम जोरपाटीको ब्रान्च हो, शिवसिद्धि हाम्रो मुकेश दाईको हो। थली एरिया, सुन्दरजल एरिया जे होस् यतातिरको हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो सोरुममा भिजिट गरिदिनु होला। अनि तपाईँहरूले हन्डाको जुनसुकै बाइकदेखि स्कुटरदेखि सबै कुरा एकदम राम्रो मूल्यमै पाउन सक्नुहुन्छ। तपाईँहरूले जे होस् थली ब्रान्चमा किन्दा नि भयो, तपाईँहरूले नभए जोरपाटी ब्रान्चमा नि किन्दा भयो। तर सुन्दरजल अनि यो हाम्रो साँखु अनि जर्सिन पौवा, सिन्धुपाल्चोक, मेलम्चीको प्राय मान्छेहरूले चाहिँ त्यहाँ गएर किन्दा हुन्छ। हजुरहरूले तपाईँहरूलाई सजिलो हुन्छ नि त यहाँबाट किन्दा, धेर उहाँ जोरपाटी पुगिराख्नु परेन। त्यही हो, हाम्रो सोरुम एकचोटि भिजिट गरिदिनु होला है त। जस अहिले चाहिँ बाटो पिच भएर एकदम राम्रो भएको छ क्या। पहिला चाहिँ बाटो लास्ट धुलो उठ्थ्यो है, त्यतिखेर त ऱ्याङकोटले पनि धान्दैन थियो है। अनि अहिले जस राम्रो भएको छ, पिच सिच भएर पिच सिच भएको छ नि त, त्यही भएर सजिलो भएको छ चलाउनलाई नि। यताको जात्रा चाहिँ आज लास्ट होला, आज नि छ होला यहाँको जात्रा चाहिँ। हामी चाहिँ यहीँबाट भित्र छिर्छौँ है। यो चाहिँ टेलिकम भन्छ है यो ठाउँलाई चाहिँ। अनि हामी चाहिँ यहाँबाट भित्र छिरेर जान्छौँ। यताको बाटो चाहिँ बनिसक्यो भन्नुभएको छ क्या हाम्रो दिदीले। अनि खासमा चाँगुनारायण चाहिँ हाम्रो दिदीको घर हो क्या। अनि जात्रा छ यसो आऊ भन्नुभयो, त्यही भएर हामी चाहिँ घुम्न आइदिएको, गइदिउँ। अब बोलायो दिदीले बोलाएपछि के नाइ भन्नु होइन, जाउँ यसो दिदीलाई भेटेर पनि आम। दिदी तर अस्ति आउनु भएको थियो हाम्रोतिर नि, अस्ति दिदी घरै आउनु भएको थियो, त्यही पनि दिदी नै आउनु भएको थियो नि, हामी पनि गइदिउँ त होइन। यतैबाट हो जस्तो लाग्छ है बाटो चाहिँ। त्यही हो, हेर्दै जानु, माया देखाउँदै गर्नु होला। यसो लाइक सेयर कमेन्ट सब्सक्राइब त्यो सबै हानिदिनु होला। गाइस यता चाहिँ आधी अफरोड आधी ढलान छ है, यस रमाइलो छ यता ठाउँ चाहिँ। जे होस् नेवारी कल्चरमा चाहिँ होइन जात्रा भनेपछि छुट्टै भाइब आउँछ क्या। तपाईँको हेर्नु न होइन, गाउँघरमा चाँगुनारायण जाँदा चाहिँ यो बाटो सर्टकट हो क्या। तपाईँको उहाँ भक्तपुर घुमेर जानु, कोटेश्वर हुँदै भक्तपुर हुँदै जानुभन्दा चाहिँ यो बाटो चाहिँ ठिक्क हुन्छ क्या। तर दिदीले चाहिँ झुट चाहिँ बोल्नु भएछ बाटो पिच छ भनेर। बाटो पिच त छ तर काँचा काँचा। यहाँ चाहिँ लास्टै सल्लाहहरू रहेछ है। अनि यसमा चाहिँ पऱ्यो भने चाहिँ बाइक चिप्लिन्छ। अनि तपाईँको हेर्नु ठाउँ पनि बवाल छ। तपाईँहरूलाई यता चिल जङ्गलमा आएर यस्तो मजाले बस्नु मन छ भने चाहिँ आउँदा हुन्छ। अनि यता चाहिँ पिकनिक स्पोटहरू हो, यता चाहिँ पिकनिक सिकनिक यसो फ्यामिली आएर मिठो खाना बनाएर खान मिल्छ है। अनि यो बाटो चाहिँ हामी चाँगुनारायण पुग्छौँ, ठ्याक्कै दिदीकै घरको ढोका अगाडि पुग्छौँ क्या फेरि। अनि यस्तोमा चाहिँ प्लिज बिस्तारै आइदिनु होला है, यहाँ चाहिँ बवालै चिप्लिन्छ क्या सल्लाहले त फेरि।
अनि हाम्रो चाहिँ यहाँ सानो गाइड छ है, सानो मान्छे हाम्रो गाइड छ है यहाँ चाहिँ। गाइज हाम्रो गाइड चाहिँ उयो है, अनि हाम्रो बिने है, अनि हाम्रो बहिनी है। गाइज फाइनली हामी चाहिँ अहिले चाँगुनारायण मन्दिरमा आएको छौँ होइन। अनि चाँगुनारायण चाहिँ एउटा फोटोसुट हानौँ भनेर, अनि त्यही हो, हेर्न सक्नुहुन्छ तपाईँले गाइज चाँगुनारायण हो। त्यही हो।
अब भरे आउने बेला सबै।
अनि आमा र बुवा चाहिँ यहाँ हुनुहुन्छ है।
यो मेरो चस्मा होइन।
ल हामी चाहिँ चाँगुनारायणको जात्राबाट निस्क्यौँ है। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अनि हाम्रो घर चाहिँ बुढानीलकण्ठ हो। अनि रात पनि परिसक्यो, फेरि यो बाटो फेरि खतरा छ क्या फेरि। ल हेर्नु रात बवाल अँध्यारो भइसक्यो। फेरि उता भक्तपुरबाट घुमेर जानुभन्दा चाहिँ हामीलाई चाहिँ यतैबाट सर्टकट पर्छ। अनि फेरि त्यत्रो बाटो किन घुम्नु भनेर। अनि फेरि दिदीलाई बाई पनि भन्न पाएन, दिदीहरू माथि मन्दिरमा पूजा गर्न जानुभएको थियो, त्यही भएर बाई पनि भन्न पाएन। दिदी नरिसाउनु ल दिदी, भ्लग हेर्नुभयो भने ठिक छ भाइ भनेर कमेन्ट गरिदिनु होला मेरो दिदी। अब यस्तै हो, पछि बस्ने गरी आउँला। त्यही हो दिदी, राम्रोसँग जात्रा मनाउनु। हामी चाहिँ गयौँ। अनि जस राति यस्तो आएर डेटिङ सेटिङ बस्नलाई चाहिँ बवाल ठाउँ छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। डेटिङ बस्नलाई चाहिँ खत्रै ठाउँ छ क्या। डेटिङ बस्नलाई चट्ट चिल पारामा बियर सेयर खानलाई टक्क आएर बस्न चाहिँ सही ठाउँ छ है। ल यता चाहिँ अन्धकार छ है, हेड बालेर हिँडिरहेको। अनि हेड बाल्यो भने चाहिँ तपाईँहरूले नि अलिकति देख्नुहुन्छ भनेर हो। माथि मन्दिरमा चाहिँ है तिनवटा रथ थियो क्या। अनि तिनवटा रथ चाहिँ हाम्रो भगवान् शिवजी हुनुहुन्छ होइन, अनि त्यस पछाडि भैरव हुनुहुन्छ, अनि अर्को नारायण हुनुहुन्छ, अनि शिवजी र नारायण भगवान्लाई चाहिँ हाम्रो उहाँलाई चाहिँ उहाँहरू चाहिँ दुईवटा देउतालाई चाहिँ माथि चागु नारायणमै राख्नुहुन्छ अरे। अनि अरू चाहिँ भनेको चाहिँ तपाईँको भैरव भगवान्लाई चाहिँ हाम्रो यहाँबाट साँखु बोकेर नै के अहिले रातभर बोकेर नै साँखुबाट डाँची, डाँचीबाट बर्मखेल हुँदै पुरै एक राउन्डै हान्नुहुन्छ अरे। पहिला चाहिँ त्यो रथ काठमाडौँ पुरै घुमाउनु नै हुन्थ्यो अरे क्या। अनि त्यो रथ त्यति घुमाएर भोलि चाहिँ माथि फेरि चागु नारायणमा भोलि फर्काउँदाखेरि चाहिँ भोलिसम्म उहाँ पुग्छ। अनि भोलि बेलुका चाहिँ 1-2 बजेसम्म चाहिँ माथि ल्याइसक्नुहुन्छ अरे। त्यही भन्दै हुन्थ्यो त्यहाँको एउटा बासमा कुरा भएको थियो अघि। अब यो खराब बाटो के हेर्नुहुन्छ है, अब राम्रै बाटो हेर्नु न है। ल गाइस, सर पो यार, सर पो यार। ल अहिले चाहिँ हामी माथि चागु नारायणबाट निस्केर यहाँ कहाँ यो मलाई नि खासै ठाउँको नाम चाहिँ थाहा छैन, म चाहिँ थलीभन्दा माथि भन्छु है। थलीभन्दा माथि यो बम्मखेल हो कि डाँची हो मलाई ठ्याक्कै ठ्याक्कै नाम थाहा भएन है। अनि अगाडि टिफर हिँडिरहेछ, म चाहिँ अलिक बिस्तारै हिँड्छु क्या, यहाँ जात्राको लागि बवाल सजाएको छ नि त, त्यही भएर सब यो जात्राको लागि सजायो है। अब यहाँबाट भित्र हुँदै लान्छ है जात्रा रथलाई चाहिँ। अब यहाँबाट चाहिँ तपाईँको सिद्धो है। पछाडिको ब्रेकै गएको थियो है, अनि ब्रेक पनि बनाइयो। अनि अब चाहिँ जानुपर्छ। अहिले त ब्रेक नभएर मात्र, अब त अलि जाने सर र धेरै स्पिड त जाँदिनँ म, मलाई खासै स्पिड कुदाउन चाहिँ अलिक डर लाग्छ क्या। राति चाहिँ मेरो अलिकति आँखामा प्रब्लम भएर चाहिँ म खासै स्पिड कुदाउँदिनँ, किनकि हतार गर्नु हुँदैन रातको समयमा। कहाँनिर के हुन्छ भने लाइटको भरमा हिँड्नुपर्छ क्या, अनि लाइटको भरमा खासै थाहा हुँदैन। थली बजार है यो चाहिँ, थली बजार चाहिँ त्यो जात्राको लागि भएर होइन पुरै सजाएको छ क्या। थली बजारसम्म नै ल्याउने होला जात्रा चाहिँ। अनि पुरै सजा रहेछ क्या थली बजार चाहिँ, एकदमै बवाल सजा रहेछ। अनि त्यहाँ चाहिँ मिटिङ भइरहेछ ट्राफिक चेकिङको लागि। ठिकै छ, हामी तपाईँहरू आउनुभन्दा अगाडि हामी भागिसक्छौँ। यहाँ चाहिँ पुरै बाटो भत्केर है, अहिले बाटो साँघुरो भएको छ, त्यही भएर बेलुका आउँदा चाहिँ अलिक बिस्तारै आइदिनु होला, किनकि मैले भनिहालेँ अँध्यारोमा खासै देखिँदैन क्या, बाइकको लाइट एकदमै मधुरो हुन्छ क्या। अनि फेरि अहिले त अब टिफर कुट्ने समय भयो नि त, त्यही भएर अलि बिस्तारै जाउँ। ल अहिले चाहिँ हामी भण्डारी गार्मेन्ट आइपुग्यो है। अनि यहाँ चाहिँ माइक्रो यसरी गएछ है, ब्रेक फेल भएर। हेर्न सक्नुहुन्छ तपाईँले, माइक्रो ब्रेक फेल भएर झन्डै दाइको पसलै उडाइदिएछ है, यसरी गएछ। त्यही हो माइक्रो त्यसरी गएछ है, हेर्न सक्नुहुन्छ।